गोली हान्ने, अश्रु ग्यास प्रहार गर्ने र भविष्य चाहिँ युवा विद्यार्थीको हातमा छ भन्ने यो सरकारले आज सबैलाई गोली हान्दै मारिरहेको छ। सबैलाई अश्रु ग्यास प्रहार गरेर तिथर पिथर पारिरहेको छ। सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यतापट्टि अश्रु ग्यासको धुवाले सबैजना भागाभाग भइरहेछ भने यतापट्टि सबैजना फ्रस्ट्रेटेड नेपाली, फ्रस्ट्रेटेड जेन्जीहरू मात्र हुनुहुन्छ। सबैजना कोही थकित भएर बस्नु भएको छ, उहाँहरू अझ आन्दोलन बसेर भए पनि प्रोटेस्ट गरिरहनु भएको छ। कोही यता हुनुहुन्छ बाइक पड्काउँदै हिँड्नुहुन्छ। यो सबै जेन्जी नै हो, यो सबै फ्रस्ट्रेटेड नेपाली हो। र यो भयो नेपाल सरकारको नालायकपनले गरेर आज नेपाल सरकारलाई युट्युब मार्फतै भन्छु, नालायक चोर चुतिया सरकार यो देशमा अहिलेसम्म बनेको भने यही सरकार होला।
सेप्टेम्बर 8 नेपालको इतिहासमै सायद पहिलो पटक होला नेपाल सरकारले नै आफ्ना जनतालाई गोली हानी हानी मारेको दिन। त्यहाँ अश्रु ग्यास प्रहार भइरहेको थियो। आम नेपाली जनतामाथि आफ्नै नेपालको सरकारले गोली हानेर मान्छे मारिरहेको थियो। कसैलाई टाउकोमा हानिरहेको थियो, कसैलाई खुट्टामा हानिरहेको थियो, कसैलाई छातीमा हानिरहेको थियो। त्यो बिचरो निर्दोष विद्यार्थीहरूको के दोष थियो? उनीहरू देशको लागि एउटा प्रोटेस्टको लागि आएका थिए। देशको लागि बोलेको भएरै उनीहरू आज यो देशको लागि शहीद भएका छन्। र सेप्टेम्बर 12 करिब रातिको 9:45 10 बजेतिर नेपालकै इतिहासमा पहिलो पटक युवा पुस्ताहरूले गरेको आन्दोलनमा नेताहरूलाई भगाई भगाई लखेटी लखेटी पिटेर अब नयाँ नेपाल बनाउनु पर्छ भनेर सुशीला कार्कीलाई प्राइम मिनिस्टर एपोइन्ट गरेको दिन। आज म यो युट्युब भिडियो खुलेआम बनाउन सकिरहेको छु, किनभने हिजो भर्खर हाम्रो नेपालको प्रधानमन्त्री गोली हान्ने होइन, गोली हान्नु हुँदैन भन्ने चाहिँ पाएका छौँ। र आज म यो भिडियो बनाइरहेको छु किनभने अब मलाई मेरो नेपाल सरकारमाथि विश्वास छ। अब मेरो सरकार गोली हान्नुपर्छ, जनतालाई मार्नुपर्छ, पिट्नुपर्छ, लखेट्नुपर्छ भन्ने देशमा छैन म। म त्यो सरकारको जनता होइन, म सुशीला कार्कीको जनता हो, जहाँ उहाँले भन्नुहुन्छ आन्दोलन गर्नु नेपाली जनताको अधिकार हो। कुनै पनि नेपाली जनतालाई मारेर पिटेर प्रोटेस्ट रोक्न पाइँदैन। आज म त्यो दिनमा उभिएपछि यो भिडियो बनाउन थालेको छु। सुरु गरौँ, यो घटनाक्रम कसरी सुरु भयो त? 4 सेप्टेम्बर, जहाँ नेपाल सरकार पृथ्वी सुब्बा गुरुङ जो चाहिँ सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपालमा चल्ने प्राय सबै नै सामाजिक सञ्जालै बन्द गरिदिनु भयो। कारण के थियो त? कारण थियो नेताहरूले गरेको नराम्रो काम, नेताहरूको भ्रष्टाचारको विरुद्ध युवा र विद्यार्थीहरूले सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू हाल्न थाले। उनीहरू 4 सेप्टेम्बरमा जब यो सामाजिक सञ्जाल बन्द गरे त्यही बेला हिचकिचाइसकेको थिए। उनीहरू डराई डराई पनि बन्द गर्नलाई बाध्य भएका थिए, किनभने उनीहरूको टाउके त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको दबाबमा उनीहरूले नै काम गरिरहनु परेको थियो। एक अपराधीको दबाबमा काम गर्दाखेरि मन्त्रीहरूलाई पनि कस्तो हुन्थ्यो होला। र जब 4 सेप्टेम्बरमा यो सामाजिक सञ्जाल बन्द भयो तब सुरु भयो युवा विद्यार्थीको जोस र जाँगर। युवा विद्यार्थीले आफ्नो प्रोटेस्ट सुरु गर्ने, जेनजी प्रोटेस्ट सुरु गर्ने भनेर निर्णय गरे र त्यो सामाजिक सञ्जालको लागि थिएन। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि हालिरहेका छन् कि सामाजिक सञ्जाल बन्द भएको भरमा नेपाल सरकारको सत्ता पल्टियो, युवाले संसद भवन र सिंहदरबार जलाए भनेर यो विभिन्न समाचारहरू आइरहेको बेला अगाडि नै के वार्न गर्न चाहन्छु भने यो प्रोटेस्टमा जति पनि आगजनी भयो, जति पनि तोडफोड भयो, जति पनि क्षति भयो, त्यो जेनजीले गरेको होइन। जेनजीको प्रोटेस्टको नाम युज गरेर विभिन्न बाहिरी देशका हुनसक्छ या राजनीतिक दलकै झोलेहरूले आएर यो आगजनी गरे, यो तोडफोड गरे र नाम आयो जेनजीको। जब सामाजिक सञ्जालहरू बन्द भए, हामी युवा विद्यार्थीहरूसँग बाँकी थियो त टिकटक। हामीले टिकटकमा विभिन्न पोस्टहरू बनाएर प्रोटेस्ट गर्ने निर्णय गरेका थियौँ। त्यहाँ हामीले करप्सनको बारेमा बोल्यौँ, नेताले गरेका भ्रष्टाचारको पैसामा उनीहरूका छोराछोरी रमाएका फोटो भिडियोहरू हामीले सामाजिक सञ्जालमा हाल्न थाल्यौँ र त्यहाँबाट सुरु भयो अब यो बन्द हुनुपर्छ, हाम्रो करको पैसा, हामीले तिरेको पैसामा उनीहरूको नेताका छोराछोरी रमाउन पाइँदैन भनेर प्रोटेस्ट सुरु गर्ने निर्णय भयो। र बिस्तारै 7 सेप्टेम्बरमा आन्दोलन प्रोटेस्टको बारेमा सामाजिक सञ्जालमा यति चर्कियो कि सायद नेपाल सरकारले पनि त्यो बेला सोचेको थिएन होला कि 8 सेप्टेम्बरमा काठमाडौँको बानेश्वरमा त्यतिसम्मको युवा विद्यार्थीहरू आउँछन् भनेर। प्रोटेस्ट एकदमै शान्तपूर्ण भइरहेको थियो।
बिचमा पार्टीका झोलेहरू आए र हाम्रो जेनजीको प्रोटेस्टभित्र छिरेर उनीहरूले तोडफोड गर्ने थालनी भयो। त्यो बेलासम्म पनि माइती घरमा हामी जेनजीको माइकिङ गरेर हामी आनन्दले प्रोटेस्टै गरिरहेको थियौँ। र जब हामीले खबर पायौँ संसद भवन अगाडि बानेश्वरमा त ओइ विद्यार्थीलाई गोली हान्यो रे, कसले गोली हान्यो? नेपाल सरकारको आदेशमा, अपराधी प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा प्रहरीले गोली चलायो भन्ने खबर आयो। हामी माइती घरबाट दौडेर गयौँ र हामी त्यहाँ पुग्दाखेरि नि गोली हानाहान भइरहेको थियो, असुर ग्यास फालाफाल भइरहेको थियो, प्रहरीले जनतालाई लखेटेको लखेटै थियो। मेरै आँखा अगाडि 7 जनालाई गोली लाग्यो। म स्तब्ध छु अझ पनि यो कुरामा। हिजो सायद सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थिएन भने म आज पनि यो भिडियो बनाउनलाई डराउँथेँ होला, किनभने मेरो छेउमा त अपराधीहरू हिँडिरहेका छन्, अपराधीहरू कुदिरहेका छन्। मैले यो बोल्दाखेरि मेरो ज्यान सुरक्षित हुन्छ भन्ने मलाई ग्यारेन्टी नै थिएन। म त्यो प्रोटेस्ट पछि लुकेरै बसिरहेको थिएँ। मलाई भिडियो बनाउन मन थियो, सामाजिक सञ्जालमा धेरै कुरा भन्न मन थियो, तर म लुकेरै बसिरहेको थिएँ। हिजो Sushila Karki prime minister appoint भएपछि आज हिम्मत गरेर अब म सुरक्षित छु भनेपछि यो भिडियो बनाएँ। जब बानेश्वर पुगियो त्यहाँ गोलीको बर्सात भएको देखियो। म र मेरो एकजना साथी संसद भवनको पारिपट्टि उभिएर बसिरहेको थियौँ। हामीले न प्रोटेस्ट गरिरहेको थियौँ न केही, हामी हेरिरहेको थियौँ कति चाहिँ गर्छ त नेपाल प्रहरीले भनेर। साइडमा उभिरहेको एउटा साथीले गोली खायो, मन छसङ्ग भयो। यो त मेरै सरकारले आन्दोलन रोक्न गर्ने निर्णयमा गोली हान त भन्दैन होला नि जस्तो लाग्यो। फेरि एकछिन त्यही सोच्दा सोच्दै असुर ग्यास हाम्रै छेउमा आयो। आँखाबाट आँसु बरबर बगिरहेको छ, मुख खोल्न सकेको छैन, सास फेर्न सकेको छैन। फेरि ब्याङ्ग गोलीको आवाज आउँछ, फेरि मेरो अगाडिको अर्को साथी ढल्छ। नेपाल सरकारले जाना जान्ने सबै युवा विद्यार्थीलाई गोली हानेरै मार्ने निर्णय गरेको रहेछ। त्यति भएपछि त्यो आन्दोलन रातिसम्म ढुङ्गामुढा भइरह्यो, सिभिल हस्पिटलमा ढुङ्गामुढा भइरह्यो। म बेलुकासम्म पनि त्यहीँ थिएँ, मेरो साथीहरू पनि हामी त्यहीँ थियौँ। हामीलाई भिडियो बनाउन डर लागिरहेको थियो, भिडियो बनाएको भरमा गोली खाइन्छ कि भनेर। र जब 9 सेप्टेम्बर भोलिपल्ट आन्दोलनले झन् उग्र रूप लियो। सायद दिउँसोको 12 बजीसम्म त जेनजीहरू नै थिए प्रोटेस्टमा। जति पनि 8 सेप्टेम्बरमा गोली खाए उनीहरूलाई शहीद घोषणा गर्ने र हामी चाहिँ फेरि पनि शान्तिपूर्ण प्रोटेस्ट गर्ने भनेर हामी अगाडि बढ्यौँ। र 12 बजेपछि जे भयो देशमा त्यो एकदम नराम्रो भयो। जेनजीको प्रोटेस्टको नाममा विभिन्न झोले कार्यकर्ताहरू आएर सम्पूर्ण सम्पदाहरू, कागजपत्रहरू जलाउने भइयो। जुन ठाउँमा बसेर हामी देशको बारेमा बोल्छौँ, देशको बारेमा सुन्छौँ, संसद भवन जुन ठाउँमा देशको बारेमा छलफल हुन्छ त्यो ठाउँ नै रहेन। जुन ठाउँ चाहिँ हाम्रो राजादेखिको पालादेखि बनेको थियो सिंहदरबार, जहाँ चाहिँ हाम्रो पुर्खौँदेखिको कागजपत्र थिए, जहाँ चाहिँ हाम्रो पुर्खौँदेखिको माटोले बनेको संरचना थियो, त्यो पनि भत्काइयो। प्रहरी मेरो साथी भन्ने हामी जेनजी नै थियौँ। हामी जेनजीले प्रहरीलाई कहिले पनि नराम्रो भनेनौँ, तर हाम्रै प्रोटेस्टको नाम लिएर सम्पूर्ण प्रहरी चौकीहरू जलाइयो। ठुलादेखि साना प्रहरीहरूलाई लखेटी लखेटी पिटियो, कति प्रहरी पनि मारिए। प्रहरीलाई लट्ठी हाने, मुखै मुखमा लट्ठी हानेर मारेको सहित सामाजिक सञ्जालमा भिडियो भेटियो। चुपै थियौँ हामी, हामी बानेश्वरमै थियौँ त्यो बेला पनि, 9 सेप्टेम्बरमा पनि हामी बानेश्वरमै थियौँ। र 1 घन्टा हामी कुनाको एउटा दिदीको चिया पसलबाट चिया खाएर बाहिर निस्किँदा परिस्थिति नै फरक थियो। त्यहाँ आगजनी मात्र भइरहेको थिएन, जति पनि आन्दोलनकारीहरू थिए जेनजीको प्रोटेस्टको नाममा छिरेका, उनीहरू गोली काँधमा बोकेर हिँडिरहेका थिए। बन्दुक थियो उनीहरूसँग, उनीहरूसँग खोडा थियो, उनीहरूसँग खुकुरी थियो। त्यो अधिकार कसले दियो? जेनजीको प्रोटेस्टमा हामीले गोली हान्नुपर्छ, हामीले खोडा हान्नुपर्छ, हामीले खुकुरी उचाल्नुपर्छ भनेर हामीले त्यो भनेको थिएनौँ। जति पनि यो आन्दोलनमा जति पनि सम्पदाहरू जले, जति पनि घाइते भए, जतिजना पनि मृत्यु भयो, त्यो कहिले पनि जेनजीको प्रोटेस्टले सोचेकै थिएन। यो हाम्रै लागि पनि अकल्पनीय पीडा थियो। र बिस्तारै 9 सेप्टेम्बरको आन्दोलन झन् 8 सेप्टेम्बरभन्दा आगो बल्न थाल्यो। सबै संरचना, नेताका घरहरू जल्न थाले। नेताको घर जल्दैमा मलाई चाहिँ केही फरक परेन, किनभने जति पनि नेताको घर जलियो त्यहाँ ब्रान्डेड रक्सी, ब्रान्डेड विस्की, पैसाका बिटै बिटाहरू, कसको घरबाट त पैसै उड्यो, शिवजी द ब्लोसको फिल्मको जस्तो पैसै उडेर आएको पनि देखियो। अनि हामी नेपाल हाम्रो देश गरिब छ भन्छौँ, जबकि नेताको घरबाट पैसाको बर्सात भइरहेको छ। स्तब्धै नै भइयो, कस्तो चाहिँ देशमा जन्मिएछ त।
जुन देशमा जन्मिए त्यही देशको कानुनले जनता मार भनेर गोली हान्न लागिरहेछ। जुन देशमा हामीले यत्रो वर्षदेखि त्यो नेताहरूले राम्रो काम गर्लान् है भनेर विश्वास गरेर भोट हालिरहेको थियौँ, उनीहरूको घरबाट ब्रान्डेड विस्की झरिरहेछ, उनीहरूको घरबाट पैसा उडिरहेछ। यो सबै आखिर कसले गर्यो र यो पछाडिको हात, यो पछाडिको खेल कसको हो? कसको चाहिँ हो त यो खेल? प्रचण्ड कहाँ छन्? रवि लामिछानेलाई जेलबाट कसरी छुटाइयो? र आजकै समाचारमा आइरहेछ कि रवि लामिछानेको लाइभमा जुन पनि त्यो उसले चौकीबाट निकालियो मलाई भनेर पत्र देखायो, त्यो पत्रको मिति फरक छ। र आज प्रहरीले आफैले भनिसक्यो कि त्यो पत्र त हामीले बनाएकै होइन सर, उहाँलाई त षड्यन्त्र गरेर निकालियो। एउटा रवि लामिछाने निकाल्नलाई हजारौँ कैदीहरू, कतिजनाले त ज्यान मारेका थिए होला, धेरैजना अपराधीहरू जेलबाट भाग्न सके। प्रहरी छैन देशमा, प्रहरीको भागाभाग बनाइयो। यो सबै एउटा षड्यन्त्र नै रह्यो। र त्यसपछिको जिन्दगी हामी नेपाली जनताहरूको लागि साह्रै डरमर्दो पनि भएर आयो। हाम्रो प्रोटेस्टको नाम लिएर सबैले पुलिस प्रशासन भगाइसकेका छन्। पुलिस प्रशासन बस्नु पनि कहाँ त? उहाँको चौकी, त्यहाँको कागजपत्र सबै जलाउने त को थियो को आज पनि पत्ता लगाउन सकिया छैन। र त्यसपछि जति पनि रवि लामिछानेले गरेर भागेका कैदीहरू थिए, रवि लामिछाने जस्तो अपराधीले गरेर भागेका कैदीहरू थिए, त्यो कैदीहरू जेलबाट भागेर विभिन्न लुटपाट, आतङ्क, भाटभटेनी, चोर्नी, लुट्ने, घर घरमा जाने, डकैती लगाउने जस्ता विभिन्न कार्यहरू हुन थाले। नेपाली जनताहरू त्रसित भए। नेपाली आर्मीले देश आफ्नो कब्जामा लिएर कर्फ्यू लगाइदियो। कर्फ्यू लगाउँदा धरी म आफैले चोर समाएँ, जबकि म घरमा मजाले म मेरो साथीभाइहरूसँग बसिरहेको थिएँ। त्यो बेला कर्फ्यूको टाइममा पनि त्यो कैदी रवि लामिछाने जस्तो अपराधीले गरेर निस्केका कैदीहरू चोर गर्न आइरहेका रहेछन्। मैले चोर समाएँ, हाम्रो टिमले चोर समायो। हामीसँग त्यो भिडियो हामीले सामाजिक सञ्जालमा नै हालेका छौँ र म यो युट्युबमा पनि त्यो सर्ट्स हाल्छु। हामीले चोर समाएर हामी आफैले चोरलाई अँगालो हालेर लग्यौँ। जब ऊ नक्खु जेलबाट भागेको, अझ उसको 12 वर्षको कैद सजाय अझ बाँकी थियो। त्यो मान्छेलाई हामीले समाएर जब प्रहरी प्रशासनको कल उठेन, हामी आफै मध्यपुर ठिमी प्रहरी चौकी गयौँ। अँगालो हालेर एउटा भागेको कैदीलाई अँगालो हालेर पुलिस चौकी लाँदाखेरि हामीले पुलिस प्रशासन नै भेटेनौँ। यो दिन किन आयो? किनभने यो आउनमा पनि कसैको षड्यन्त्र छ, कसैले यसको पनि फाइदा उठाइरहेको छ। त्यसपछि हामीले सशस्त्र प्रहरीलाई कल गऱ्यौँ। उहाँले हामीलाई नेपाली सेनालाई सम्पर्क गर्नु भनेर भन्नुभयो। हामीले नेपाली सेनालाई सम्पर्क गऱ्यौँ। हामी थियौँ मध्यपुर ठिमीमा, पुरानो ठिमीमा, उहाँहरू हुनुहुन्थ्यो मनोहरा पुलमा। उहाँ नेपाली सेनालाई पनि पीडा थियो, उहाँहरूसँग कुनै साधनै थिएन। हामीले 1.5 घन्टा त्यो कैदीसँग गफ गरेर अँगालो हालेरै बस्यौँ। जेलबाट भागेको कैदीलाई फेरि जेलमा पठाउनु पर्छ भनेर हामी एउटा कैदीसँग मजाले गफ गरेर 1.5 घन्टा बितायौँ। र 1.5 घन्टापछि सेनाको जवानहरू हिँड्दै आइपुग्नु भयो र सेनाले त्यहाँबाट पुलिस प्रशासन बोलाएर कैदी लानुभयो। यति डरमर्दो नेपाल र यति त्रसित नेपाल चाहिँ कसले बनाउनलाई यस्तो गरिरहेको छ? र प्रचण्ड जसले पहिला पनि जनयुद्ध चलायो, 62-63 सालको आन्दोलन गर्यो, त्यो मान्छे आज पनि आन्दोलनको बेला गायब छ। त्यो बेला पनि जङ्गल छिरेर बाहिरको मान्छेलाई खटाएर आन्दोलन गरेको मान्छे अहिले पनि त्यो मान्छे गायब छ। र यो जति पनि भागेका कैदीहरू छन्, अब यो कहिले समय सकिन्छ? लगभग मैले हेरेको लेटेस्ट न्युज अनुसार 6000 भन्दा बढी कैदी त देशभरिबाट भागेका छन्। कति ठुला कैदी, नेकपा एमालेको एउटा नेता पनि छ जसलाई कैदीकै रूपमा जेलमा हालेको थियो, टोपबहादुर रायमाझी हो कि टोकबहादुर थियो, म त्यसको नाम पनि थाहा छैन, कैदीहरूको नाम त मलाई खासै सुन्नै मन छैन। यो रवि अहिले लेटेस्ट कैदी भएर मैले सुनेको, अपराधी नै हो रवि। अब जनताहरूले सोचिसकेका थिए जेनजीले चेन्ज ल्याउनलाई प्रोटेस्ट त गर्यो र जेनजीको प्रोटेस्टमा विभिन्न षड्यन्त्रकारीहरू छिरेर आगजनी त गरे, तर what next? अब के हुन्छ? अब देश कसले सम्हाल्छ? देश नेपाली सेनाले सम्हाल्छ कि नयाँ युवा पिँढी आउँछ कि राजा नै दोहोरिन्छ त? यो कुराले पनि जनताहरू एकदम त्रसित भइरहेको बेला जेनजीहरूले एउटा निर्णय गरे, हामी राष्ट्रपतिसँग बसेर छलफल गर्छौँ, आर्मीसँग बसेर छलफल गर्छौँ भनेर। तर त्यहाँ पनि षड्यन्त्र रचियो। विभिन्न राजनीतिक दलका झोलेहरू पनि म पनि जेनजी हो, म जेनजीको प्रतिनिधित्व गर्छु भनेर बैठकमा बस्नलाई अधिकारको हक जताउन थाले र त्यहीँबाट सुरु भयो अर्को भिडन्त।
जबकि जेनजीहरू सामाजिक सञ्जालमा बैठक नै बसिरहेका थिए, उनीहरूले आफ्नो युवा कसलाई पठाउने त प्रतिनिधित्व गर्न भनेर निष्कर्ष निस्किएको थिएन। त्यो बेला म जेनजीको प्रतिनिधित्व गर्छु भनेर एउटा माओवादीको झोले आउँछ, एउटा राप्रपाको झोले आउँछ, अर्को एमालेको झोले आउँछ। त्यो कुराले पनि हामी त्रसित भयौँ र अन्तिममा जेनजीले कसैको कुरा सुनेन। हामी नेपालका सञ्चालक र जेनजीका सम्पूर्ण युवाहरूले एउटा बैठक बसे बालेनसँग, र बालेनसँग बसेर के निष्कर्ष निस्कियो भने Sushila Karki is the one of the best prime minister for this incident. Sushila Karki बाहेक यो कुरा सम्हाल्न सक्ने हामीले कोही युवा नै भेटेनौँ। बालेन हुनुहुन्थ्यो, बालेनलाई हामीले बनाउन सक्थ्यौँ, तर बालेन जस्तो व्यक्ति, हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ हामीलाई 6 महिनाको लागि प्रधानमन्त्री चाहिएको थिएन। उनीहरू जस्तो युवा जोसँग जोस छ, जाँगर छ, आँट छ, हिम्मत छ, बालेन, हर्क साम्पाङ जस्ता नेताहरू, उनीहरूलाई हामीले 5 वर्षै देश दिनुपर्छ, किनभने उनीहरूले देश बनाउन सक्ने ताकत राखेका छन्। र अहिलेको लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गराएका छौँ। अब यो देश कुन दिशामा जान्छ? छिमेकी राष्ट्रहरूले यो देश चलाइरहेका छन् भने यही भिडियो मार्फत आह्वान गर्छु कि तपाईँहरूले यो देश चलाउन सक्नु हुँदैन, किनभने अब नेपाली युवा पिँढीहरू पनि जागेका छन् कि तैँले मलाई मार्ने कि मैले तँलाई मार्ने भनेर एउटा गीत जसरी युवाहरू पनि त्यसरी नै हिँडेका छन्। अब देश युवाको हातमा आइसकेको छ। सो अब तपाईँहरूलाई के लाग्छ त? हामीले जसरी यो जेनजी प्रोटेस्टबाट यो नेपाललाई नयाँ रूप दियौँ, नेपाललाई नयाँ मोडमा लिएर आयौँ, सुशीला कार्कीले त्यो लिडरसिप सम्हाल्न सक्नुहुन्छ त? र 6 महिनापछिको चुनावमा हामीलाई को को जस्तो लिडर चाहिन्छ? बालेन जस्तो चाहिन्छ कि हर्क साम्पाङ जस्तो चाहिन्छ कि त्यही पुरानो झोली पुरानो पार्टीहरूबाट कोही न कोही युवाहरू निकालेर आइन्छ त? यो सबै तपाईँहरूलाई के लाग्छ त्यो प्रतिक्रियाहरू दिएर कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।